अहिले जमिनको विषय लिएर विशेष यो मालिकाना हकको कुरो लिएर निकै चर्चा हुँदैछ। अब यहाँनिर अलिकति मिक्स्ड अप हुनु भएन। जस्तै दार्जिलिङ चाहिँ बेसिकली अब चिया बगान भएको जिल्ला, अनि कालिम्पोङमा चाहिँ दुई चारवटा चिया बगान बाहेक अरू नर्मली यहाँ चाहिँ बेसी जस्तो बस्ती एरिया पर्छ है। अनि तपाईँहरूको कालिम्पोङ टाउन डिआई फन्ड र डेभलपमेन्ट एरिया। तर दार्जिलिङमा चाहिँ अब दार्जिलिङ मात्र नभएर दार्जिलिङ, खरसाङ अनि सारा डुवर्स यो नर्थ बेङ्गलमै जति पनि चिया बगान चिया कमानहरू छ त्यहाँ चाहिँ धेरै अगाडिदेखि नै चिया कमानका बासिन्दाहरूले आफूले कमाएर राखेको, आफ्नो अधीनमा राखेको जमिन, आफूले घर बनाएको जमिनहरू चाहिँ सरकारले हामीलाई हाम्रो नाममा यसको पहिला पट्टा अनि त्यसपछि पट्टाको आधारमा पर्चा दिनुपर्छ भन्ने एउटा माग उनीहरूको धेरै अगाडिदेखिको थियो अनि अहिले पनि चलिरहेको छ। अब यसमा चाहिँ भर्खरै चाहिँ यो किन चर्चामा आयो भन्दाखेरि हाम्रा दार्जिलिङमा अब जनमुक्ति मोर्चाको ट्रेड युनियनको साथीहरूले चिया कमानतिर एउटा एप्लिकेसन मा एकदम फिलअप गर्नु लगाउँदो रहेछ। त्यसमा चाहिँ के रहेछ भन्दाखेरि बङ्गाल सरकारले 2011 सालदेखि सुरु गरेको एउटा योजना छ, त्यो चाहिँ निजर गृह निजर भूमि भन्छ, आफ्नो घर अनि आफ्नै जमिन भन्ने एउटा स्किम रहेछ, जहाँ चाहिँ 5 डेसिमल जमिन चाहिँ भूमिहीनलाई, त्यहाँ लेखेको छ होमलेस, होमस्टेडलेस, एग्रिकल्चरल लेबरर अथवा फिसरम्यानहरूलाई चाहिँ हामी यो योजना अन्तर्गत यदि उनीहरूकोमा भूमि छैन, यदि उनीहरूकोमा घर छैन भने चाहिँ हामी यो योजना अन्तर्गत उनीहरूलाई जमिन मात्र होइन घर बनाउने पैसा पनि दिन्छौँ भनेर। योजना चाहिँ राम्रो छ, त्यो स्किम राम्रो हो। अनि धेरैवटा जिल्लामा, बङ्गालको धेरैवटा जिल्लामा यो कार्यान्वयनमा परिणत पनि भयो। तर अब अभाग्यवश दार्जिलिङको थ्री हिल सब डिभिजनमा चाहिँ यो ठिकसितले कार्यान्वयन भएको छैन। अब जहाँसम्म निजर गृह निजर भूमिको योजना नै बङ्गाल सरकारले दार्जिलिङमा पनि यो इम्प्लिमेन्टेसन गर्नुको लागि ल्यान्ड एन्ड ल्यान्ड रिफर्म्स डिपार्टमेन्टहरूलाई डिरेक्सन दिएको थियो, यसको कागजहरू सबै रेडी गर्नु, हामी यो योजना यहाँ पनि लागू गराउँछौँ भनेर। सायद मुख्यमन्त्रीले एकचोटि आएर चौरस्तामा कतिजनालाई यो अन्तर्गत पर्चा पट्टा दिने काम पनि भयो होला, मलाई त्यस्तै लाग्छ। त्यति बेला डिस्ट्रिक्ट मेजिस्ट्रेट सौमित्र मोहन हुनुहुन्थ्यो। तर पहाडको सत्तारूढ दल, त्यतिखेरको सत्तारूढ दलको अब नेतृत्वले नबुझेर अनि कन्फ्रन्टेसनमा जाँदाखेरि यो योजना त्यतिकै थाँतीमा बसेर फर्दर पट्टा बाँड्ने काम भएन। तर अहिले आएर फेरि यो निजर गृह निजर भूमिको कुरो चाहिँ कहाँबाट निक्ल्यो भन्दाखेरि साथीहरूले मिक्स्ड अप गरिदियो। चिया कमानमा सदियौँदेखिको आफ्नो अधीनमा राखेको जमिन है, घर बनाएर बसेको, कोठेबारी बनाएर बसेको, अलैँची रोपेको, अदुवा रोपेको, अलैँची सुन्तला आफूले कमाएर आफ्नो अधीनमा राखेको जमिन चाहिँ अब स्टेट एक्विजिसन एक्ट र ल्यान्ड रिफर्म्स एक्टमा प्रोभिजन छ। सरकारले त्यो जमिन यद्यपि चिया कमानको मालिकहरूलाई लिजमा त्यहाँनिर चियाको खेती गर्नु भनेर दिएको, तर चियाको मालिकहरूले त्यो जमिनबाट कति भाग चाहिँ अब चियाको श्रमिकहरूलाई घर बनाएर बस्ने एउटा अनुमति दिएको। तर कानुनमा प्रावधान छ, सरकारले यदि चाह्यो भने 100भन्दा वर्ष अघिदेखिको, धेरै अगाडिदेखिको, पुस्तौँदेखिको आफूले घर बनाएर कमाएर बसेको जमिन जहाँ चाहिँ चियाको उत्पादनै छैन, जहाँ चाहिँ जमिनको त्यो के भनौँ अब नेचर अफ ल्यान्ड भन्छ, क्लासिफिकेसन, जस्तै अब क्लासिफिकेसन हुन्छ नि, खेत हुन्छ, घरेडी, अब सुक्खा खेत, पानी खेत। अब त्यो जमिन चियापत्ती उत्पादन गरेको छैन र त्यहाँनिर घडेरी बनाएर बसेको छ अथवा त्यहाँनिर कुनै खेत बारी बनाएको छ भने चाहिँ त्यसको नेचर पनि चेन्ज भयो। त्यसले गर्दाखेरि अब श्रमिकहरूको चाहिँ एउटा लेजिटिमेट राइट हो, हामीलाई यो जमिन अब हाम्रै नाममा गरिदिनुहोस्, हामीलाई पट्टा दिनुहोस्। सक्छ पनि, धेरैवटा, धेरै त भन्नु सकिँदैन। जस्तै दबाई पानीको म उदाहरण दिइरहेको छु तपाईँहरूलाई, तिराना चिया बगानमा पनि धेरै जमिन श्रमिकहरूको अधीनमा भएको जमिन सरकारले रिज्युम भन्छ, त्यो लिजबाट काटिदिइहेरिकन, मालिकको लिजबाट त्यो एरिया काटेर ल्याएर सरकारले भेस्ट गरिहेरिकन अनि त्यसपछि रेस्पेक्टिभ जतिजनाले आफ्नो आफ्नो अधीनमा जमिन राखेको छ उनीहरूलाई सेटल है। यो फरेस्ट भिलेज पर्ने यो नेसनल हाइवे 10मा जहाँनिर रेलवेको परियोजना आउने ठाउँमा चाहिँ 11वटा परिवारलाई चाहिँ title of forest land under occupation के भन्ने एउटा सर्टिफिकेट, पोजेसन सर्टिफिकेट जस्तो, त्यो एज पर the act नै रहेछ कि त्यो दिएछ एकैचोटि 11जना परिवारलाई है। तर एकोर्डिङ टु the act, अब 2006को फरेस्ट राइट्स एक्टले चाहिँ के भन्छ भने पहिला चाहिँ ग्याजेट नोटिफिकेसन हुनुपर्छ। ग्याजेट नोटिफिकेसन भएर फरेस्ट भिलेजेसहरूलाई चाहिँ रेभेन्यू भिलेजमा कन्भर्ट गर्नुपर्छ। रेभेन्यू भिलेजमा कन्भर्ट गरेर अब अहिले त सुन्दैछौँ अब ग्राम सभा पनि बनाइसक्यो अरे सब, अब 168वटा फरेस्ट भिलेजमा पहाडको फरेस्ट राइट कमिटी पनि बनाइसकेछ। तर सरकारले किन ग्याजेट नोटिफिकेसन गर्नु सकेको छ आजसम्म, रेभेन्यू भिलेजमा किन कन्भर्ट गर्नु सकेको छैन? अब रेभेन्यू भिलेजमा कन्भर्ट गरेपछि त त्यो पुरानो फरेस्ट को जुन चाहिँ त्यो मौजा, फरेस्टको जेल नम्बर, फरेस्टको प्लट नम्बर सबै कन्भर्ट भएर रेभेन्यू भिलेजको मौजा हुन्छ, रेभेन्यू भिलेजको जेल नम्बर प्लट हुन्छ। त्यो नगरिकन एकैचोटि सर्टिफिकेट दिइराखेको छ अहिले। अन्त त्यसले गर्दाखेरि अब त्यहाँनिर प्रपर सर्वे भएको छ कि छैन, म्यापिङ भयो कि भएन, मलाई लाग्छ त्यो म्यापिङ पनि भएको छैन होला। अनि साथीहरूले चाहिँ अब ग्राम सभा पनि बनाइसक्यो फरेस्ट भिलेजेसहरूले, फरेस्ट राइट एक्ट के अरे कमिटी पनि बनाइसक्यो अकर्डिङ टु the act. अब अलिपुरद्वारमा जलपाइगुडी जिल्लामा 2014 सालमा ग्याजेट नोटिफिकेसन भएर पनि त्यहाँनिर फरेस्ट रेभेन्यू भिलेजमा कन्भर्ट गरेर त्यहाँनिर पट्टा दिने कामहरू भइसक्यो। तर यहाँ दार्जिलिङको यो थ्री हिल सब डिभिजनमा चाहिँ किन दिएको छैन? अब नदिए एकैचोटि फेरि त्यो title of forest land under occupation भन्ने एउटा सर्टिफिकेट दिँदो रहेछ। त्यो चाहिँ अगाडि अलिपुरद्वारमा पनि गरेको रहेछ। तर अब यस्तो हुन्छ नि, पट्टा पाएपछि मान्छेले पर्चा पाएपछि त्यो जमिनको अब आफू स्वामी भएपछि, मालिकाना हक पाएपछि उनीहरू त्यसलाई विभिन्न अब ब्याङ्कतिर जान्छ, लोनहरू अप्लाई गर्छ नि। अब यो अलिपुरद्वार र जलपाइगुडीतिर त्यसरी जाँदा ब्याङ्कले त्यसलाई एक्सेप्ट गर्नु मानेन, किनभने त्यो प्रपर डकुमेन्टै होइन, पट्टामा होइन, पर्चामा होइन। पछि चाहिँ त्यहाँनिर चाहिँ अब उनीहरूले बुझ्यो यो कागज केही पनि होइन रहेछ, हामीलाई दिएको भनेर चाहिँ लगेर बिडिओ अफिसलाई फर्काइदिँदाखेरि चाहिँ हतार हतार ग्याजेट नोटिफिकेसन गरिहेरिकन रेभेन्यू भिलेजमा कन्भर्ट गरेर त्यहाँकोहरूले चाहिँ ल्यान्ड राइट्स एक्ट 2006को अन्तर्गत उनीहरूले आफ्नो अधिकार पायो, तर यहाँ चाहिँ पाउनु सकेको छैन।
भनेपछि यो जुन अहिले दिएको जुन
मुद्दा धेरै अगाडिदेखिकै हो है। अब ट्रेड युनियनमा भेटरन ट्रेड युनियनिस्टहरू हुनुहुन्थ्यो दार्जिलिङमा। अब पोलिटिकल अर्गनाइजेसनहरू पनि अब कम्युनिस्ट पार्टीहरू ट्रेड युनियन गरेर आएको, गोर्खा लिगले पनि ट्रेड युनियनै गरेर आएको, कङ्ग्रेसको पनि ट्रेड युनियन दरिलो छ। हामी जनमुक्ति जन आन्दोलन पार्टीले चाहिँ 2016को जनवरी महिनामा हामीले जन आन्दोलन पार्टी सुरु गर्दाखेरि चाहिँ एउटा मूल मुद्दा चाहिँ यो पर्जापट्टा डिमान्ड कमिटी भनेर हामीसित एउटा कमिटी पनि बनाएको थियौँ। र हामीले डिएम अफिसको अगाडि फेब्रुअरी महिनामा एउटा धरनाबाट सुरु गर्थ्यौँ। धरना राख्दाखेरि चाहिँ हामीलाई एकदम राम्रो कमानका श्रमिकहरूले त्यसमा समर्थन जनाउनु भयो। अहिले मैले त्यो रेजिस्टरमा हेर्दाखेरि 34वटा चिया बगानको साथीहरूले चाहिँ आएर धरनामा भाग लिएको थियो। तर अब आजभोलि दार्जिलिङमा के छ भने पैसाको भरमा राजनीति गर्छ साथीहरूले, अनि हामीलाई त एउटा खिल्ली उडाएको जस्तो गरेर हाम्रो पर्जापट्टा डिमान्ड कमिटीको त कन्भेनर सहित हाम्रो कतिजना के अरे कार्यकर्ताहरूलाई त्यतिखेर जनमुक्ति मोर्चाको अध्यक्षले लालच देखाइरिकन हाम्रो त्यो एउटा धरनाको कार्यक्रम हुँदै थियो। हामीले बिस्तारोसितले पर्जापट्टाको अब गएर हामीले ल्यान्ड एन्ड ल्यान्ड रिफर्म्स डिपार्टमेन्टको सेक्रेटरी त्यतिखेर मिस्टर मनोज पाण्डे कि को हुनुहुन्थ्यो, भेट्यो पनि हामीले त्यहाँनिर, उहाँसित थ्रेडबेर कुरा पनि भयो।
त्यस ताकको गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष होला।
हजुर, अब त्यति बेला चाहिँ जनमुक्ति मोर्चाले अब हामीलाई भने हामी बाँड्छौँ, हामीसित ताउजी डिपार्टमेन्ट छ भनेर उनीहरूले त्यो अब यो पर्चापट्टा दिने के अरे अधिकार अथवा अथोरिटी चाहिँ ल्यान्ड एन्ड ल्यान्ड रिफर्म्स डिपार्टमेन्टको हो, जुन चाहिँ डिपार्टमेन्ट चाहिँ गभर्मेन्ट अफ वेस्ट बेङ्गलले अहिलेसम्म गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनलाई फुल फ्लेजेड त्यो ह्यान्डओभर गरेको छैन। अब उनीहरूले त्यति बेला धाक पिट्यो, त्यसको हामीले जवाब दियो, तर अन्तमा नसक्दाखेरि चाहिँ हाम्रो आन्दोलनलाई नै साबोटेज गर्ने गरेर उनीहरूले हाम्रो मान्छे नै लगिदिएर गयो नि।
तर पनि हामीले त्यसको डिस्पाइट that हामीले गएर बङ्गाल सरकारमा ल्यान्ड एन्ड ल्यान्ड रिफर्म्स डिपार्टमेन्टको सेक्रेटरीसित भेटेर लामोसितले बात गरिहेरिकन उहाँहरूले हामीलाई फेरि बोलाउने भएको थियो। तर बङ्गालमा अब पश्चिम बङ्गालमा चाहिँ Land and Land Reforms Department चाहिँ अहिले पनि मुख्यमन्त्रीको अधीनमा होला, इन्डिपेन्डेन्ट कुनै मन्त्री छैन त्यहाँनिर। अन्त अस्ति अब यहाँ पनि अब यो हाइवेमा, नेसनल हाइवेमा फेरि अर्को गभर्मेन्टले पनि इस्यु चाहिँ अर्को वास्तवमा अब उनीहरूले श्रमिकहरूको विषयमा यो कुरो लिएर खासै ठोस काम केही गरेन। तर आज अब हामीसित प्रतिपक्षी दलमा छ, उहाँहरू अहिले चाहिँ यो प्रजापट्टाको विषय लिएर काम गर्नुहुँदैछ। तर हाम्रो भनाइ चाहिँ के छ भने अहिले कमानमा चाहिँ यो 5 डेसिमल जमिन दिने जुन निजर गृह निजर भूमिको जुन चाहिँ योजना छ त्यो चाहिँ लागू हुनु सक्दैन। किनभने त्यहाँ लागू गर्दाखेरि चाहिँ त्यो मालिकहरूलाई लिजमा दिएको जमिन सरकारले according to the procedure of law फेरि रिज्युम गर्नु पऱ्यो। त्यो त डल्लै एउटा फेरि एउटा प्रोसेस सुरु हुन्छ, त्यहाँनिर सर्वे हुनु पऱ्यो। अनि त्यो जब त्यो किसिमको सरकारले इच्छा जाहेर गर्छ भनेदेखि चाहिँ किन 5 डेसिमल मात्रै सर्वे गर, जति पनि जमिनमा चियाको उत्पादन भएको छैन त्यो जमिन सरकारले रिज्युम गर, अनि त्यसपछि जसको अधीनमा छ त्यो अकर्डिङ टु उनीहरूको एरिया अनुसार उनीहरूलाई पट्टा दिनुपर्छ। यो कुरा हामीले स्पष्टसितले हाम्रा श्रमिक भाइहरूलाई भन्नु चाहेको, किनभने साथीहरूले बुझेर हो अथवा नबुझेर हो, हामीलाई 5 डेसिमल जमिन चाहिँ अहिले दिनुहोस् भनेर आवेदनमा सही गर्नु लाउँदो रहेछ। त्यसो गर्यो भने चाहिँ गल्ती हुनसक्छ होला, किनभने त्यो 5 डेसिमल दिँदाखेरि पनि सरकारले रिजम्सनको प्रोसिड्योर त्यही गर्नुपर्छ। अनि 5 डेसिमल दिएर बाँकी जमिन चाहिँ सरकारले नदिने निर्णय लियो भने अब त्यत्रो पुस्ता दर पुस्ता कमाएर ल्याएको हाम्रो श्रमिकहरूको जमिन चाहिँ सरकारले भेस्ट गरेर लान्छ भन्ने हाम्रो एउटा भनाइ चाहिँ चिया कमानको विषय लिएर है।
दाजु, यो मुद्दामा।
अधीनमा भएको, उनीहरूको पोजेसनमा भएको, उनीहरूको दखलमा भएको जम्मै जमिनै सरकारले कानुन अनुरूप त्यो जमिन श्रमिकहरूको नाममा गरिदिनुपर्छ। तर अहिले अब यो 5 डेसिमलको मात्रै एउटा योजना लिएर चाहिँ त्यहाँ जानु हुँदैन। अनि साथीहरूले पनि नबुझिकन आवेदनमा हस्ताक्षर नगर्नु, किनभने त्यो पछि रेकर्ड बन्छ। तपाईँले 5 डेसिमल मात्रै तपाईँको अधीनमा भएको जमिन चाहिँ 5 डेसिमल मात्रै हामीलाई दिनु भनेर लेखेर दिएको हुँदाखेरि चाहिँ हामी 5 डेसिमल मात्रै दिँदैछौँ, बाँकी जमिन दिँदैनौँ, दिनु सक्दैनौँ भन्ने किसिमको मुद्दा चाहिँ नउठोस्। हुनु त अब साथीहरूले सरकारको सहमति अनुसार सरकारको अब ल्यान्ड एन्ड ल्यान्ड रिफर्म्स डिपार्टमेन्टको मिनिस्टर ममता ब्यानर्जीसित बसेर उसको सहमति लिएरिकन कमानमा पनि तिमीहरूले निजर गृह निजर जमिन भूमिको स्किमको लागि आवेदन गर्नु भनेर अनुमति दियो कि न अन their own नबुझिकन यो योजना चाहिँ हामी कमानको साथीहरूलाई पनि गराइदिन्छौँ भनेर जाँदा चाहिँ त्यस कारणले बुझेर गर्नुपर्छ, पछि त्यो चाहिँ फेरि हामीलाई घाटा नपरोस् भन्ने चाहिँ हाम्रो भनाइ हो।